आदरणीय दर्शकवृन्द नमस्कार। श्रीनगर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम राजनीतिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जेठ 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ माथागढी गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सन्तोष थापा मगर। उहाँ नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिन लाग्नु भएको हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
युवा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा होमिन थाल्नुभयो, के छ योजना?
म तपाईँले भनिहाल्नुभयो, उमेरको हिसाबले युवा छु र अहिले जेठ 31 गते सम्पन्न हुँदै गरेको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट माथागढी गाउँपालिकाको अध्यक्ष पदको लागि उम्मेदवारी को लागि पार्टीले मलाई छनौट गरेको छ र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको म एउटा कार्यकर्ता भएको हिसाबले र त्यो माथागढी गाउँपालिकाको समग्र विकासको लागि मसँग थुप्रै योजनाहरू छ र त्यो योजना मैले तपाईँलाई भनिहालौँ। सबैभन्दा पहिला हामी निर्वाचित भइसकेपछि एउटा विज्ञहरूको, एउटा विशेषज्ञहरूको र हामी समग्र जनप्रतिनिधिहरू बसेर एउटा गृह योजना तयार गर्न चाहन्छौँ। त्यो गृह योजना 5 वर्षे 10 वर्षे हुन्छ र त्यो गृह योजना अनुसार समग्र माथागढीलाई कसरी सम्पन्न गर्ने, कसरी विकसित गर्ने, कसरी समृद्ध गर्ने भन्ने त्यो गृह योजना अनुसार हामी अगाडि बढ्न चाहन्छौँ, पहिलो कुरा। र दोस्रो कुरा तत्कालको लागि मूलत त्यो सिङ्गो माथागढीको विकास हुनुको लागि दुईवटा प्रधान कुराहरू आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। एउटा भौतिक पूर्वाधार निर्माणको पक्ष र दोस्रो फेरि मानवीय विकासको पक्ष।
यहाँलाई मैले यही रोक्न चाहे, जस्तो माथागढी गाउँपालिका स्थानीय तह पुनर्संरचना आयोगले त्यो गठन गर्दै गर्दाखेरिमा साबिकको चिदिपानी, रूपसे, झडेवा, यसै गरी रहवास, बहादुरपुर, गोठादी, कसैनी लगायतका गाविसहरूलाई समेटेर झडेवालाई केन्द्र तोकिएको छ। त्यो विषयमा पनि असन्तुष्टिहरू आइरहेको छ। अब स्थानीय निकायबाट हामी स्थानीय तहमा रूपान्तरण भइसकेपछि त्यहाँको जनतालाई खुसी बनाउनको लागि यहाँले चाहिँ के कुरालाई अगाडि सार्नु भएको छ?
मुक्तिजी, यो पुनर्संरचनाको विषय त्यो जुन प्रत्येक नागरिकसँग, प्रत्येक गाउँका प्रत्येक नागरिकसँग अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सरोकार हुने विषय हो र यो एउटा जटिल विषय पनि हो र त्यो स्थानीय तहको पुनर्संरचना गर्दै गर्दा त्यसका निश्चित मापदण्डहरू थिए, त्यसका निश्चित आधारहरू थिए र त्यो आधारलाई, त्यो मापदण्डलाई टेकेर यहाँका राजनीतिक दलहरूले एउटा खालको खाका बनाएर यो माथागढी गाउँपालिकाको निर्माण भएको छ। तथापि यो अन्तिम होइन। हामीलाई थाहा छ माथागढी गाउँपालिका लगायत पाल्पा जिल्लाका थुप्रै ठाउँहरू र देशैभरिका थुप्रै ठाउँमा समस्याहरू छन्। त्यो समस्यालाई फेरि यो अहिले नै यो तत्कालै स्थानीय तहको निर्वाचनपछि सम्बन्धित ठाउँका समस्याहरूलाई छलफलको माध्यमबाट एउटा
यसलाई फेरि रिभ्यू गर्न सकिन्छ,
रिभ्यू गर्न सकिन्छ। यो देशैभरिको समस्या हो र यो सकिन्छ।
अहिले हामीले माथागढी गाउँपालिकामा यहाँले युवाको तर्फबाट उम्मेदवारी दिँदै गर्दाखेरिमा त्यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता कुराहरूलाई कसरी अगाडि बढाउने चाहिँ योजना बुन्नु भएको छ?
मुक्तिजी, स्वाभाविक रूपमा हाम्रो माथागढी गाउँपालिका को एउटा बनोट क्षेत्रफलको हिसाबले अत्यन्त, भौगोलिक हिसाबले अत्यन्त विकट क्षेत्रहरू पनि समेटिएका छन्। त्योभित्र अहिले तपाईँले शिक्षाको कुरा गरिहाल्नुभयो। शिक्षामा जम्मा जम्मी क्याम्पसदेखि लिएर अनि विद्यालयहरू, त्यस्तै गरी आधारभूत तहका विद्यालयहरू छन्। त्यो विद्यालयहरूलाई स्तरोन्नति गर्दै त्यहाँभित्र चाहिँ फेरि पनि यो
शैक्षिक गुणस्तरका कुराहरू हुन सक्छ, त्यसलाई यहाँले कसरी सवाल उठाउँदै हुनुहुन्छ?
मुक्तिजी, यो फेरि स्थानीय तह र स्थानीय निकाय के अरे स्थानीय निकायमा फरक छ। अहिले यो स्थानीय तह मूलत खास गरी स्थानीय सरकार पनि हो र संविधानले व्यवस्था गरेको अधिकारहरूलाई प्रयोग गर्दै यसलाई गुणस्तर कायम गर्नको लागि हामी योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्छौँ। यसमा तपाईँको यो शिक्षालाई प्राविधिक शिक्षाको रूपमा हामीले कतिपय यो माथागढी गाउँपालिकाका थुप्रै चाहिँ विद्यालयहरूलाई विकसित गर्न चाहन्छौँ, त्यसलाई स्तरोन्नति गर्न चाहन्छौँ। 12 कक्षासम्मको के अरे चाहिँ शिक्षालाई निःशुल्क बनाउने, कसरी प्राविधिक कसरी व्यावसायिक बनाउने भन्नेतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुनेछ।
अहिले हामीले त्यो माथागढीमा हेर्ने हो भने जस्तो झडेवामा खानेपानीको एकदमै अभाव देखिन्छ। त्यसै गरी रहबासमा हेर्ने हो भने सडकको एकदमै कमी छ, त्यहाँ सडकहरू बर्खा मासमा चाहिँ सञ्चालन हुन सक्दैनन्। त्यहाँ उत्पादन भएका कृषिजन्य वस्तुहरू पनि कृषकहरूले बजारसम्म पुर्याउन नसक्दाखेरिमा कैयौँ खेतीबालीहरू चाहिँ गर्न छाडेर उनीहरू तराईतर्फ प्रवेश गर्ने अवस्था पनि हामीले देखिरहेका छौँ। यसलाई चाहिँ चिर्नको लागि यहाँको भूमिका चाहिँ भोलि के हुन सक्ला?
तपाईँले सही भन्दै हुनुहुन्छ, त्यो यथार्थ कुरा छ। त्यो क्षेत्रका बासिन्दाहरू क्रमशः तराईतिर नवलपरासीदेखि रूपन्देहीदेखिका चाहिँ ठाउँहरूमा बसाइसराई गरेर जाने क्रम बढ्दछ। त्यसलाई रोकेर त्यही ठाउँमा कसरी जीविकोपार्जन गर्न सकिन्छ, कसरी कृषि पेसालाई व्यावसायिकरण गर्न सकिन्छ, आधुनिकीकरण गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुन्छ। र पहिलो कुरा त कृषिदेखि लिएर पशुपालनलाई व्यावसायिकरण गर्न जरुरी छ। अब कृषिमा पनि हाम्रो परम्परागत रूपमा जुन कृषिमा आबद्ध हुनुहुन्छ, उहाँ परम्परागत रूपले चाहिँ कृषि पेसा गर्दै आउनु भएको छ। त्यो कृषि पेसा खास गरी निर्वाहमुखी मात्रै छ, त्यो व्यावसायिक छैन। त्यो कृषि पेसाबाट, त्यो कृषिबाट उत्पादन भएका मन्नबाली 5-6 महिनाभन्दा बढी खान पुग्दैन। त्यस्तै गरी त्यहाँ प्रचुर सम्भावना त छ। त्यहाँ कृषिको मलाई के लाग्छ भन्दा सबभन्दा पहिला आवश्यक कृषि त्यो भित्रको त्यो ठाउँको माटोलाई परीक्षण गर्न जरुरी छ। माटो परीक्षण गरिसकेपछि त्यो ठाउँमा कुन अन्नबाली हुन्छ अथवा त्यो ठाउँको लागि कुन कुन मलहरूको चाहिँ प्रयोग गर्दाखेरि बढी अन्न हुन्छ अथवा त्यो ठाउँको लागि कुन कुन मलहरूको चाहिँ प्रयोग गर्दाखेरि बढी अन्न चाहिँ फल्छ, त्यतातर्फ सबभन्दा पहिला हामीले त्यसलाई माटो परीक्षण गर्न जरुरी छ। दोस्रो कुरा, त्यहाँ प्रचुर मात्रामा चाहिँ बाख्रा पालनको सम्भावना भएको ठाउँ हो। तपाईँले प्रवास हेर्नुहोस्, बहादुरपुर हेर्नुहोस्, कोठाडी हेर्नुहोस्, झडिया समेत बाख्रा पालनको लागि उपयुक्त ठाउँ हो। त्यतातर्फ हामी ध्यान केन्द्रित गर्न जरुरी छ। त्यस्तै गरी माडी फाटमा हेर्ने हो भने धानको लागि उपयुक्त ठाउँ हो। झडिया फाट अनि यो चिदीपानीको धेरै यो तल्लो भेगतिर चाहिँ धान खेतीको लागि उपयुक्त छ। तर जसरी उहाँहरूले धान खेती गर्दै आउनु भएको छ त्यो परम्परागत खालकै छ, त्यसलाई आधुनिक र व्यावसायिकरण गर्न जरुरी छ।
अब हामी स्थानीय तहमा गइसकेपछि त्यहाँ चाहिँ जुन परम्परागत रूपमा गरिरहनु भएको भनिरहनु भएको छ यहाँले, बेरोजगार युवाहरूको संख्या पनि त्यति नै छ, तिनीहरूलाई कृषि क्षेत्रमा प्रयोग गर्न सकिने सम्भावना कति देख्नुहुन्छ यहाँले? र त्यहाँबाट विदेशी युवाहरूलाई रोक्न चाहिँ यहाँको तर्फबाट के गर्न सकिन्छ अहिले तत्कालको लागि?
तत्कालको लागि त्यो कृषि पेसामा सबैभन्दा बढी त्यहाँको बासिन्दाहरू आबद्ध हुनुहुन्छ, संलग्न हुनुहुन्छ र त्यो कृषि पेसालाई व्यावसायिकरण गर्ने, आधुनिकीकरण गर्ने र त्यसको लागि त्यो कृषि पेसामा जसरी अहिले विदेशबाट साथीहरू फर्केर त्यहाँका जनताहरू युवाहरू फर्केर कृषि पेसामा व्यावसायिकरण गर्दै पशुपालन गर्छु, बाख्रा पालन गर्छु, कुखुरा पालन गर्छु भनेर साथ त्यहाँका चाहिँ जनता युवाहरू लागेको देखिन्छ। तर उहाँहरूसँग सिप, उपयुक्त सिप, उपयुक्त ज्ञान भएको देखिँदैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला युवाहरूलाई त्यो सम्बन्धी शिक्षा तालिम दिन जरुरी छ।
प्राविधिक शिक्षाको आवश्यकता
अब दोस्रो कुरा फेरि सम्भाव्य ठाउँहरूमा हामीले उद्योग कल कारखानाको लागि पनि पहल गर्न जरुरी छ। त्यो उद्योग कल कारखानामा युवाहरूलाई रोजगार दिन सम्भावना देखेको छु मैले।
अहिले हामीले स्थानीय तहमा यहाँले चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गर्दाखेरिमा तपाईँलाई नै भोट चाहिँ त्यहाँको स्थानीयले किन राख्ने, त्यो कुरामा चाहिँ त्यहाँका जनतालाई यहाँले कसरी प्रशिक्षित गर्नुभएको छ अलिकति बताइदिनु।
यसमा पनि दुईवटा विषयलाई जोड्न चाहन्छु चाहिँ मुक्तिजी। म पहिलो कुरा राष्ट्रिय राजनीतिको विषय जोड्न चाहन्छु। म यस्तो पार्टीबाट उम्मेदवारी दिँदैछु, नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी, सबैभन्दा ठुलो दल र सबैभन्दा पुरानो गौरवशाली इतिहास भएको पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट म उम्मेदवारी दिँदैछु। र काङ्ग्रेसले विगतमा खेलेको भूमिका, तपाईँले राणा शासनलाई हटाउनेदेखि लिएर पञ्चायती 30 वर्षीय चाहिँ शासनलाई हटाउने र तपाईँको त्यो सशस्त्र द्वन्द्वमा त्यहाँ चाहिँ 15,000 निरपराध नेपालीहरूको मृत्यु हुन पुगेको छ, हत्या हुन पुग्यो। त्यसलाई शान्ति प्रक्रियामा ल्याउनको लागि तत्कालीन हाम्रा पार्टी सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माओवादीका अध्यक्ष कमरेड प्रचण्डको हात समाएर शान्ति प्रक्रियामा ल्याएको पार्टीको म कार्यकर्ता हुँ। नेपालको संविधान जो 70 वर्षदेखि जुन सपना देखेको थियो नेपाली जनताले, त्यो सपना पूरा गर्नको लागि लोकतान्त्रिक संविधान निर्माण गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला हाम्रो पार्टीका सभापति पनि हुनुहुन्थ्यो, पार्टीका प्रधानमन्त्री, उहाँको नेतृत्वमा लोकतान्त्रिक संविधान पनि निर्माण भएको छ। त्यसैले हामीले आम जनताको माझमा जाँदा के भनिरहेका छौँ भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। मैले यो काङ्ग्रेसको विगतमा गरेको, काङ्ग्रेसले गरेको चाहिँ यो गौरवशाली इतिहास जुन काङ्ग्रेसको छ, काङ्ग्रेसले गरेको गतिविधिलाई चाहिँ सम्झाउँदै अब हामी नेतृत्वमा फेरि काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान पनि हुनुपर्छ भन्ने एउटा राष्ट्रिय चाहिँ राजनीतिक एउटा चाहिँ कारण छ। दोस्रो, म यो त्यो क्षेत्रको एउटा युवा र त्यो क्षेत्रलाई मैले राम्रोसँग बुझेको, त्यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने एउटा चाहिँ योजना लिएर जनताको माझमा आएको छु।
हामीले के पनि देख्यौँ भन्दा भर्खर मात्र सम्पन्न भएको वैशाख 31 गतेको पहिलो चरणको निर्वाचनमा चाहिँ मतदाताले नयाँ कुरालाई चाहिँ अलिकति के रहेछ त भनेर त्यतातिर पनि भोट दिइरहेको देख्यौँ। यहाँले अघि काङ्ग्रेसको विगतको इतिहासलाई कोट्याउनु भयो, के छ त्यस्तो यहाँको नयाँ योजना चाहिँ जसले चाहिँ माथागढीलाई चाहिँ एउटा समुन्नत गाउँपालिका बनाउनलाई चाहिँ सहयोग पुर्याउनेछ?
मुक्तिजी, तपाईँले सायद काठमाडौँ र ललितपुरका केही स्थानका मतको परिणामलाई लिएर त्यो भन्दै हुनुहुन्छ, तर त्यसले देशैभरिको राजनीतिलाई प्रतिनिधित्व गर्न सक्दैन। तपाईँले देखिहाल्नुभयो, अलि बढी पहिलो स्थानमा आएको छ नेकपा एमाले र नेकपा एमालेको जनाधार भएको गढ भएको ठाउँबाट एमाले र आखिर नेपाली काङ्ग्रेसलाई नै र तेस्रो शक्तिको रूपमा नेकपा माओवादी केन्द्रलाई यो नेपाली जनताले रोजेको देखिन्छ।
तपाईँले त्यसो भनिरहँदाखेरिमा मतदाताले चाहिँ नयाँ कुरालाई खोजेको कुरालाई त हामीले नकार्न सकिँदैन, किनभने उहाँहरू भन्दै हुनुहुन्छ जहिले पनि आएका यो पुराना दलहरूले आफ्नो विगतको पृष्ठभूमिलाई देखाएर चाहिँ मत मागिरहेका छन्। अहिले हामीले चाहिँ जसले नयाँ कुरा ल्याउँछ तिनीहरूलाई चाहिँ भोट दिने हो भनिरहेका छन्।
यो मलाई के लाग्छ भन्दा नेपाली जनताले काङ्ग्रेस, एमाले, माओवादी लगायतका मूलधारका पार्टीलाई नै विश्वास गरेको देखियो र त्यो पार्टीलाई विश्वास गरिसकेपछि त्यो पार्टीबाटै नयाँ कुरा, नयाँ योजनाका कुरा यिनीहरू सच्चिनुपर्छ। एउटा फेरि कुरा म एउटा कुरामा तपाईँले भन्दै गरेको एउटा कुरामा म कहाँनिर सहमत छु भन्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले सबै कुरा ठिक गरेछन्, सबै कुरा राम्रो गरेका छन्, जनताको पक्षमा गरेको छ भन्ने कुरालाई चाहिँ मैले पनि तपाईँले भन्ने कुरामै समर्थन गर्न चाहन्छु, गरेको छैन। तथापि ती कमी कमजोरीलाई सच्याउँदा यो दलहरू सच्चिनुपर्छ भन्ने जनताको मत हो र फेरि पनि यही दलहरूलाई काङ्ग्रेस, एमाले र माओवादीलाई नै अहिलेको चाहिँ मतदाताले विश्वास गरेको देखियो चाहिँ मुक्तिजी।
अहिले हामीले माथागढी गाउँपालिकामा यहाँले अध्यक्ष पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। यहाँ विजय भएको खण्डमा त्यहाँको मतदाताले चाहिँ यहाँ विजय भइसके पश्चात तत्काल देख्ने तीनवटा कामहरू चाहिँ के हुन सक्छन्, 1 2 3 गरेर यहाँ बताइदिनु।
त्यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि त्यहाँको समृद्धि, त्यहाँको सम्पन्नता नै हो।
यसको लागि सबैभन्दा पहिला त्यहाँको माथागढी गाउँपालिकाका आम जनताले, आम मतदाताले के देख्नुहुनेछ भन्दा हामी विजय भइसकेपछि मैले सुरुमै पनि भने एउटा विशेषज्ञहरूको हामीसँग योजना छ, हामीसँग त्यो योजनालाई, त्यो सपनालाई, त्यो लक्ष्यलाई पुरा गर्नको लागि फेरि पनि त्यो विशेषज्ञ टोली सहितको एउटा विशेषज्ञ साथीहरूको टोली र हामी जनप्रतिनिधिको टोलीले बसेर एउटा चाहिँ हामीले खाका बनाउँछौँ।
विगतमा पनि स्थानीय निकाय हुँदाखेरिमा त्यो योजनाहरू नभएका त होइनन्, ती योजनाहरूलाई कति मूर्त रूप दिने भन्ने कुरा पनि फेरि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसलाई चाहिँ यहाँले साकार पार्नको लागि के गर्दै हुनुहुन्छ?
जस्तो म तपाईँलाई के आग्रह गर्न चाहन्छु तपाईँ मार्फत आम माथागढीवासीका जनतालाई भन्दा त्यो माथागढी गाउँपालिका मूलत 2 दशकदेखि नेपाली काङ्ग्रेसभन्दा अन्य पार्टी मूलत एमाले पार्टीको नेतृत्वमा त्यो गाउँपालिकामा जनप्रतिनिधि रूपमा उहाँहरू हुनुहुन्छ। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत कि उहाँहरूले के गर्नुभएको छ? उहाँले त्यहाँको जनताको विकास निर्माण, भौतिक पूर्वाधारको क्षेत्रमा, त्यहाँको जनताको मानवीय विकासको सन्दर्भमा माथागढीको लागि नेकपा एमालेका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले के गर्नुभएको छ? म आग्रह गर्न चाहन्छु माथागढी गाउँपालिकाका मतदाता समक्ष विगत 2 दशकदेखि उहाँले गर्न नसकेको काम नेपाली काङ्ग्रेसको नेतृत्वमा माथागढीमा चाहिँ अध्यक्षको पदमा रहेको म सन्तोष थापा, त्यस्तै गरी हाम्रो उपाध्यक्षमा निर्मला भट्टराई हुनुहुन्छ। त्यस्तो गरी सिङ्गो 1 देखि वडा नम्बर 8 सम्म एउटा धेरैभन्दा धेरै चाहिँ युवा जोस र जाँगरका साथ भरिएका उम्मेद्वारहरू हुनुहुन्छ। त्यस्तै गरी अनुभवी हामीसँग टिम छ। त्यो अनुभवी टिमले माथागढी गाउँवासी के अरे चाहिँ माथागढीलाई, त्यो माथागढी गाउँवासीलाई हामी 5 वर्षभित्रमा एउटा कायापलट गर्ने, एउटा चाहिँ विकासको मूल फुटाउने र फेरि बाहिरबाट हेर्दा पनि हेरौँ हेरौँ चाहिँ लाग्ने माथागढी गाउँ पालिकालाई हामीले त्यसरी त्यतातर्फ लैजाने हाम्रो चाहिँ योजना रहेको छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्तिममा माथागढी गाउँपालिका अन्तर्गत रहने 8वटै वडाका वडावासीहरूलाई यहाँको तर्फबाट के सन्देश छ र यो मतदान प्रक्रियामा जो चाहिँ जेठ 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुन गइरहेको छ, त्यहाँका मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म माथागढी गाउँपालिकाका आदरणीय मतदाताज्यूहरूलाई विशेष के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरूले अरूलाई हेर्नुभयो पटक पटक, अब यसपटक काङ्ग्रेसलाई हेर्नुहोस्। काङ्ग्रेसले तपाईँको सुख दुःखमा साथ दिन्छ। तपाईँले काङ्ग्रेसलाई साथ दिनुभयो भने तपाईँको विकास पनि सम्भव छ। तपाईँको माथागढी गाउँपालिकालाई हामीले परिवर्तन गरेर देखाउँछौँ। तपाईँको मानवीय विकासको पक्षमा, भौतिक पूर्वाधार निर्माणको पक्षमा हामीले आमूल परिवर्तन गर्छौँ। र म यति मात्र के भन्न चाहन्छु भन्दा काङ्ग्रेसले यो बोरा र झोलामा भएको नोटको भरमा होइन, काङ्ग्रेसले तपाईँको माया, तपाईँको विश्वास र तपाईँको मजबुत साथ काङ्ग्रेसलाई चाहिएको छ। तपाईँको विश्वासले नेपाली काङ्ग्रेसका सम्पूर्ण 42 जना चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई अत्यधिक बहुमतले 7वटा रुख चिन्हमा छाप लगाएर विजय गराउनुहोस्। म विशेष विशेष माथागढी गाउँपालिकाका आदरणीय मतदाता समक्ष यही आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई जितको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मुक्तिजी, तपाईँले पनि मलाई तपाईँको यो लोकप्रिय श्रीनगर टेलिभिजनमा बोलाएर आफ्नो भनाइहरू, आफ्नो विचारहरू राख्न जुन अवसर दिनुभएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको टेलिभिजन च्यानललाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु र पुनः एकपटक आगामी जेठ 31 गते सम्पन्न हुँदै गरेको स्थानीय तहको निर्वाचनमा समग्र माथागढी गाउँपालिकाका मतदाताहरूलाई उत्साहपूर्वक सहभागिता जनाउनको लागि पनि म विशेष विशेष आग्रह गर्न चाहन्छु।
हस्त आदरणीय दर्शकवृन्द, यति बेलासम्म हामी राजनीतिक संवादमा रह्यौं र आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस माथागढी गाउँपालिकाका उम्मेद्वार बन्न लाग्नुभएका सन्तोष थापा मगर। उहाँसँग हामीले रहेर उहाँको माथागढी गाउँपालिकाको भावी कार्ययोजना के छ र राजनीतिक क्षेत्रमा उहाँले कसरी चुनावी प्रचार प्रसार अभियानलाई अगाडि बढाउनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर यो बहस कार्यक्रम सञ्चालन गर्यौं। हामीलाई हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै, क्यामेरामा साथ दिने सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक मुक्ति प्रसाद नेउपाने पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला श्रीनगर सामुदायिक टेलिभिजन। नमस्कार।